म यो प्रेस विज्ञप्ति वाचन गर्नुभन्दा अगाडि केही अलिकति केही विगतका कुराहरू भन्न चाहन्छु। उद्घोषक मित्रले पनि भनिसक्नुभयो, 72 सालको भूकम्पमा यो रिपोर्टर्स क्लब यहाँ पहिले पुतली सडकमा थियो, बस्नु नहुने स्थिति हुँदाखेरि यहाँ पाल टाँगेर त्यहाँभित्र पनि हामीले कार्यक्रमहरू गरेका थियौँ। त्यो मलाई अहिले ताजा सम्झना छ। र त्यहाँ पछाडि यहाँ रिपोर्टर्स क्लब सर्यो र यहाँ पटक पटक हामीले 77 र 78को कोरोनाको कहरमा चाहिँ जनताहरूलाई घर भाडा छुट दिनुपर्छ र घरबेटीहरू पनि आर्थिक स्थिति कमजोर भएका घरबेटीहरूलाई राहत दिनुपर्छ भनेर हामीले चिच्यायौँ। अहिलेसम्म राज्य पक्षले एउटा गेडो पनि चामल दिएको हामीले पाएनौँ, तर हामी विभिन्न सङ्घ संस्थाहरूबाट अप्ठ्यारोमा परेका साथीभाइहरूलाई हर कुरामा सरसहयोग हामीले गरिरह्यौँ। र म पोलिटिकल पार्टीहरूको कुरा, विगतका कुराहरू स्मरण गराउन चाहन्छु। जब पञ्चायती व्यवस्था ढलेर प्रजातन्त्र आयो, लोकतन्त्र आयो र त्यो पछाडि गणतन्त्र आयो, तर गणतन्त्र कसको लागि आयो भनेदेखि जनताहरूको लागि आएन। जो दुखी गरिब जनताहरूले कर तिरेर पालेका छन्, शासन सत्तामा पुर्याएका छन्, चिल्ला कारहरू, महँगा कारहरू चढेका छन्, बङ्गलामा बसेका छन्, उनीहरूलाई मात्रै लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र आयो भन्ने अनुभूति मलाई भयो र मलाई यति आत्मग्लानि भयो। र म विभिन्न सामाजिक कामहरू गर्दै अगाडि बढ्दै गर्दाखेरि त्यस्तै साथीभाइहरूसँग लाग्यो, अब राजनीति भनेको देशको एउटा मेरुदण्ड हो र मेरुदण्ड दह्रो भएन भने मान्छे उभिन सक्दैन, हिन्डुल गर्न सक्दैन। त्यस्तै राजनीति दह्रो भएन भने देशको आर्थिक स्थिति तहस नहस हुन्छ भन्ने कुराहरू मैले बुझेको छु। र त्यही अन्तर्गत मैले पनि एमालेबाट मेरो राजनीतिक यात्रा सुरु गरेँ। त्यहाँ पछाडि हामीले एउटा विभिन्न जातीय कुराहरू आए। 10 वर्ष जनयुद्धले हामीलाई आफ्नो जातिमा विभक्त हुन, जातीय हक अधिकारका कुराहरू गर्न बाध्य बनायो। त्यसै गरेर मैले पनि खस क्षेत्रीय युवा समाज भनेर काठमाडौँमा खोलेँ र खोल्दै गर्दाखेरि हामीले पनि एउटा पार्टी गठन गर्नुपर्छ भनेर खस समावेशी राष्ट्रिय पार्टी युवराज कार्कीको नेतृत्वमा गठन गरियो र त्यो गठन गर्नेमा म पनि थिएँ। र त्यो गर्दै गइसकेपछि पछि हामीले एउटा पनि सिट प्राप्त गर्न नसकेपछि हामीले अब ठुला पार्टीहरूसँग सहकार्य गरेर मुद्दा मिल्नेहरूसँग सहकार्य गर्ने र मन मिल्नेहरूसँग सहकार्य गर्ने र मुद्दा मिल्नेहरूसँग चाहिँ एकता गरेर जाने भन्ने कुराहरू हामी भयो। भइसकेपछि हामीले उपेन्द्र यादव र अशोक राईसँग, उपेन्द्र यादवको फोरम र अशोक राईको सङ्घीय समाजवादी पार्टीसँग हामीले एलायन्स गरेर सङ्घीय समाजवादी फोरम भन्ने पार्टी गठन गरेर हामी अगाडि बढ्यौँ। र त्यहाँ पछाडि हामीले एकता नै बल हो भनेर विभिन्न ससाना पार्टीहरू र यहाँ केही साथीहरू बोल्नु हुने नै छ र मेरै पहलमा 5वटा 7वटा ससाना पार्टीहरू हामीले एकता गरायौँ। तर लिखित रूपमा सम्झौता गर्ने, मौखिक रूपमा सम्झौता गर्ने, तर व्यवहारमा कार्यान्वयन नगर्ने उपेन्द्र यादवको परिपाटी त्यस्तो देखियो। हाम्रो देशको शिक्षाको स्थिति हेर्नुहोस्, गुणस्तर हेर्नुहोस्, महँगी हेर्नुहोस्, गरिबीको हेर्नुहोस्। तपाईँको तेलमा मूल्य तपाईँको चाहिँ 6 महिनाभित्र 40 रुपियाँ 50 रुपियाँ आधा लिटर तेलमा बढेको छ। त्यसको विषयमा कसले बोल्ने? खाद्य सामग्रीको त्यत्तिकै मूल्यहरू बढिरहेको छ, किसानहरू मारमा परिरहेका छन्, सिन्धुपाल्चोकको बाढी पहिरोले विध्वंस मचाइरहेको छ। केपी ओलीले गएर जस्ता दिन्छु भने जस्ताले के गर्ने? मान्छेले कम्तीमा एउटा बस्ने बास र खाने घाँसको व्यवस्था त कम्तीमा पनि मिलाइदिनुपर्छ नि राज्यले, त्यो केही पनि छैन। यत्रो विश्वमा हेर्नुहोस्, दुनियाँमा तपाईँको यत्रो कोरोनाको कहरमा कति राहत पाए मान्छेहरूले, कति जनताहरूले सेवा सुविधाहरू पाए, तर हाम्रो यहाँ कहीँ केही हामीले पाएनौँ। हेर्नुहोस्, आज विश्वमा कहीँ पनि त्यस्तो मुलुक छैन कि हाम्रो मात्रै नेपालमा घरबेटीहरूले भाडामा बस्नेहरूलाई चाहिँ छिचोमिचो गरिरहेको छ। म भन्छु, म भन्न चाहन्छु, सबै भाडामा बस्नेहरू चाहिँ दुधले नुहाएको राम्रो छ भने त म भन्न चाहन्न, कोही फटा पनि होलान्, तर पनि एउटा राज्यले प्रष्ट नीति नियम र कानुन नबनाएकाले 2065 सालदेखि मैले यो विषयमा चिच्याइरहेको छु, तर राज्यले सुन्नेवाला छैन। राज्य आज करमा ठगिरहेको छ। भाडामा बस्ने घरबेटीहरूले 50 लाखको घर भाडामा लगायो भने 50,000को एग्रिमेन्ट गर्छ र अरू सबै ट्याक्सहरू छलिरहेको छ। र त्यो कर पनि 50,000को कर पनि जो व्यवसायी छ उसले तिर्नु परेको छ। आज व्यवसाय ग्यारेन्टीको चाहिँ ग्यारेन्टी छैन। मान्छेले 1 करोड लगानी गरेर एउटा व्यवसाय सञ्चालन गरेको छ भने 35 तिथि सूचनाले उसले त्यो व्यवसाय छोडेर जानुपर्छ। यस्ता समस्याहरू छन्। शिक्षाको समस्या त्यस्तै छ, स्वास्थ्यको समस्या त्यस्तै छ। तपाईँहरूलाई पैसा छ भने तपाईँले राम्रो ठाउँमा चाहिँ उपचार पाउनुहुन्छ। कोरोनामै पनि तपाईँको धेरै साथीहरूले मलाई फोन गरे, मान्छेले एउटा हस्पिटलमा, प्राइभेट हस्पिटलमा बस्दाखेरि 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25 लाखसम्म मान्छेले बिल तिरेको चाहिँ उदाहरणहरू हामीसँग छ। भने हामी त त्यो हैसियतमा छैनौँ नि। भने हामी भोलि कोरोना भएर प्राइभेट हस्पिटलमा सरकारीमा बेड नपाउने, प्राइभेटमा गयो भनेदेखि चाहिँ पैसाको चाहिँ बिटो बोकेर जानुपर्ने, हामीसँग त त्यो छैन। भोलि हामी मर्न बाध्य हुनुपर्छ। आज किसानको समस्या त्यही छ।
किसानहरूले कति उब्जनी गरे तर त्यो उब्जाउ भएको बजार नहुँदाखेरि कोरोना कारणले लकडाउनको कारणले गर्दाखेरि तपाईँको चाहिँ मार्केटमा पुर्याउन नहुँदाखेरि उहाँहरूको कति तरकारीहरू कुहियो, कति उहरू नष्ट भए बाली नालीहरू, तर त्यो राज्यले क्षतिपूर्ति दिएछ भने यी विविध समस्याहरूको लागि र म भन्न चाहन्छु हामी जस्ता जो 40 नकटेका युवाहरू छौँ, हामी 50 नकटेका युवाहरू छौँ, हामी अब एकजुट हुन जरुरी छ। यस्तो खालको राजनीति गरेर देश र जनतालाई अहिले जनताले भाडा तिर्न सकेको छैन, घर भाडा नतिर्दाखेरि घरबेटीको एकातिरको समस्या छ। आज हामीले गरी सकि नसकी दुःख गरेर तिरेको कर आज तलब भत्ता खाएर सिंहदरबार र यिनीहरू चाहिँ संसद भवनमा कुर्सी ठटाएर बसेको, उनीहरूलाई लाज लाग्दैन, अलिकति मानवीयता छैन, जनताले कति दुःख पाएको छ त्यो प्रश्न कहीँ देखिएन। त्यसले गर्दाखेरि अब हामी एउटा नयाँ राजनीतिक धारमा र हामी एउटा नयाँ सोच विचारको धारमा अगाडि बढ्न चाहन्छौँ। हामी भले भोलिको दिनमा कहाँ जान्छौँ के गर्छौँ भन्ने कुराहरू तपाईँहरूको कौतूहलता पनि होला, तर त्यो हामीले भन्न बाँकी छ, गर्न बाँकी छ। यहाँहरूलाई हामी साँची राखेर हामी भोलि यसो गर्दैछौँ है भन्छौँ। र यति भन्दै अब म यहाँ एउटा सानो हामीले प्रेस विज्ञप्ति बनाएका छौँ र हाम्रो चाहिँ नामावलीहरू पनि म यहाँ वाचन गरेर सुनाउन चाहन्छु र पत्रकार मित्रहरू र ड्यासमा आसीन दाईहरूसँग पनि अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। प्रिय पत्रकार बन्धुहरू, नमस्कार, अभिवादन। न्याय, स्वतन्त्रता, पहिचान, स्वाभिमान र लोकतन्त्र प्राप्तिको आन्दोलन विद्रोहमा शहादत गर्न हुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शहीद परिवार, बेपत्ता र घाइतेहरूप्रति सम्मान प्रकट गर्दछौँ। नेपाली जनताको असीम बलिदानबाट प्राप्त उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नुभन्दा जाल झेल र षड्यन्त्रपूर्वक बलिदानको अपमान गर्दै मुलुकलाई यस्ता स्थितिको गोलचक्रमा फसाइराख्न 16 बुँदे सहमति गर्ने दलहरूको विकल्पमा पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधान बनाउने सपना सहित इमान्दारपूर्वक अगाडि बढ्ने सङ्कल्पसहित सङ्घीय समाजवादी फोरम नेपालसँग तपसिलका हामी विभिन्न मितिमा पार्टी एकता गरी आबद्ध भएका थियौँ। उपेन्द्र यादवको नेतृत्वमा रहेको ससप नेपालको पार्टी एकता गरिएका प्रतिबद्धतालाई लत्याउँदै पार्टीलाई केही व्यक्तिको प्राइभेट लिमिटेडको रूपमा चलाउने काम भयो। एकता प्रक्रियाबाट आएका नेतृत्वहरू बीच एकले अर्काको बीचमा जुदाउने र पार्टीलाई नीतिभन्दा आफ्नो कम्पनीको रूपमा चलाउने प्रक्रियाले सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्वको मान्यता विपरीत एक्लो रेसमा लम्कने प्रयास गरे। अध्यक्ष उपेन्द्र यादव उनले सबै जातीय समुदायको सङ्गठन बनाउने नीति बनाए पनि खस क्षेत्री र खस बाहुनको सामुदायिक सङ्गठन बनाउने अनुमति नदिएर खस समुदायको अपनत्वविहीन पार्टी बनाए। एकपटक पार्टी केन्द्रीय समितिको निर्णय विपरीत कार्यकारिणी समितिको बैठकको नाममा आफू खुसी निर्णय गर्दै अगाडि मात्र बढेन, निर्वाचनमा टिकट बिक्री गर्न समेत पछि परेनन्। आर्थिक रूपमा समेत पार्टीलाई अपारदर्शी ढङ्गले चलाए। उत्पीडित जनताहरूको मुक्तिको सपना बाँडेर आन्दोलनमा होम्ने अनि उक्त आन्दोलनलाई उत्पीडनकारी स्वार्थका लागि पार्टीलाई दुरुपयोग गर्ने गर्दै पार्टीलाई बदनाम गराएका सयौँ उदाहरणहरू छन्। सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति नेपाल बीच एकता भएपछि पनि उपेन्द्र यादवको रवैया बदलिएन मात्र होइन, पार्टीले घोषित रूपमा लिएको नीतिलाई उल्लङ्घन गर्न थालियो। फोरमले लिएको 7 क्लस्टरलाई उल्लङ्घन गर्दै 3 क्लस्टरको वकालत गर्न थाले। ससप नेपालले यो 2072 को संविधानलाई प्रतिगामी संविधान भनेर 6 महिना लामो आन्दोलन गरेर संविधान पुनर्लेखन गर्ने प्रतिबद्धता गरेको भए पनि बाबुराम भट्टराईसँग पार्टी एकता भएपछि यो संविधान उत्कृष्ट संविधानको राग अलाप्न थालियो। पार्टीभित्र बाबुराम र उपेन्द्रको एकल काँटे रवैयाले केही नेताहरूले 16 जनाको संसदीय दल भएको 13 जनाले पार्टी विभाजन गर्न लागेको अवस्थामा 2070 साल 10 गते राति 12 बजे तत्कालीन राजपा नेपालसँग पार्टी एकता गरी जसपा नेपाल गठन गरी विभाजन रोक्न सफल भयो। पार्टी एकतापछि पार्टीका केन्द्रीय सदस्यलाई भूमिकाविहीन बनाएर 51 जनाको केन्द्रीय कार्यकारिणी समितिलाई मात्र निर्वाचन आयोगमा अभिलेखीकरण गरेर वैकल्पिक पार्टी बनाउने महान अभियानलाई निजी कम्पनी जस्तो बनाउने दुष्प्रयास गरे पनि पार्टी समायोजनपछि ठिक हुने अपेक्षा गर्दै समायोजन प्रक्रियामा सामेल भइयो। तर उपेन्द्र बाबुरामको पार्टी कब्जा गर्ने रवैयाले अन्तत पार्टी विभाजनको माग राखेर निर्वाचन आयोगमा निवेदन दिन पुगे उपेन्द्र बाबुराम। तपसिलका हामीहरू आफ्नै दलको नेतृत्वमा सरकार बन्ने अवसरबाट पार्टीलाई टाढा पुर्याएर आफूहरूले प्रतिगामी भनिएकाहरूसँग अप्राकृतिक सम्बन्धले पार्टीको घोषित नीतिलाई तिलञ्जली दिएर स्वार्थका लागि, सत्ता स्वार्थको लागि प्रतिगामी देउवा प्रचण्डको भातृ सङ्गठनको रूपमा लैजान पार्टी विभाजनसम्म गर्नेहरूको समूहमा बसेर पार्टी क्रान्ति देश र जनताप्रति गद्दारी गर्नुभन्दा आजकै मिति मा जसपा उपेन्द्र यादवबाट स्वतन्त्र भएको घोषणा गर्दै बहुल राष्ट्रिय राज्य स्थापनार्थ सामूहिक मुक्ति क्रान्तिका लागि वैकल्पिक वैचारिक दृष्टिकोणसहित वैकल्पिक सङ्गठनको संरचना र प्रणाली एवं कार्यदिशा र कार्यशैली भएको पार्टी निर्माणका लागि आह्वान गर्दै राजनीतिक संवाद थालनी गर्ने उद्घोष गर्दछौँ।